तपाईँसँग मैले सापट लिने र मैले तपाईँलाई तिर्नु पर्दैन भन्ने विचार भने चाहिँ त्योभन्दा देशद्रोही विचार, त्योभन्दा चाहिँ अराजक विचार, त्योभन्दा चाहिँ राष्ट्रमा अस्थिरता, अन्यल, अस्तव्यस्त बनाएर देशलाई हरिकङ्गाल बनाउने विचार केही पनि होइन। सहकारीमा लाग्नेहरू चाहे त्यो सञ्चालक हुनुहोस् वा सदस्य हुनुहोस् वा चाहिँ कर्मचारी हुनुहोस्, सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी प्रत्येक जार्गनको निबन्ध छ, अलग अलग व्याख्या छ। जुन कुरो मैले भने 8वटा सहकारीको किताब लेख्यामा यी व्याख्या पनि छ। त्यसले गर्दा त्यो अनुसार सदस्य बन्नेले पनि, सदस्य बनाउनेले पनि र चाहिँ अब सञ्चालक समितिका को जिम्मा बोक्नेले पनि, लेखा समितिको जिम्मा बोक्नेले पनि र सहकारीमा काम गर्ने 1 लाख कर्मचारी हुनुहुन्छ, महाप्रबन्धक कर्मचारी समेत जोड्दाखेरि उहाँहरूले कुरा बुझेर गर्नुपर्छ। पहिलो नम्बरमा जतिसुकै गल्ती नै गरेको भए पनि पीडितहरूको न्याय दिलाउनुको निम्ति कोसिस गर्नुपर्छ भनेर नै होला सायद चाहिँ संसदीय समिति बनाउनु पर्छ भनेर एक महिना चाहिँ संसद अवरुद्ध भयो। 65 करोड 54 लाख चाहिँ रविको डिजाइनमा, योजनामा 6वटा संस्थाबाट, पोखराको, नेपालगञ्जको, बटौलीको, त्यसपछिका चितवनको, काठमाडौँको, वीरगञ्जको गरिकन चाहिँ त्यो दुरुपयोग भएको छ र त्यो दुरुपयोग भएको पैसा उहाँहरूले तिर्नुपर्छ। यसमा अगर मगर भन्ने कुरो छैन। ती संस्थाका सञ्चालक र लेखा समिति सदस्य र ती संस्थाका महाप्रबन्धकलाई पनि मेरो भनाइ के छ भने तपाईँहरूले गैर कानुनी ढङ्गले बिना चाहिँ धरौटी होइन जनताको पैसा चाहिँ त्यसरी दिने काम जुन गर्नुभयो तपाईँहरू पनि दण्डबाट मुक्त हुनुहुन्न। कुनै पनि सहकारीका 75 लाख सेयर सदस्य हुनुहुन्छ, सबै सदस्यलाई र नयाँ बन्ने सदस्यलाई तपाईँ वित्तीय कारोबार गर्दा होइन त्यो संस्था कस्तो छ, त्यो संस्थाको सञ्चालक कस्तो छ, त्यसको अध्यक्ष, खास गरी अध्यक्ष र महाप्रबन्धक कति इमान्दार छ भन्ने कुरो नबुझिकन वित्तीय कारोबार नगर्नुहोला। ठगलाई विश्वास गरे हुनाले तपाईँहरू पीडामा हुनुहुन्छ, त्यसले गर्दा आउँदा दिनमा त्यस्तो नगर्नुहोला। सहकारीका सेयर सदस्य ठगिनुभयो, जस्ता तस्तै उहाँहरूको सही सल्लाह आउँछ भन्ने त म कल्पना पनि गर्न सक्दिनँ, तर जति हुन्छ उसको जायज यथाबाट अथवा उसले तिर्न सक्ने ठाउँबाट चाहिँ होइन दुई थेरलाई सँगै राखेर म त भन्छु राज्यको अङ्गले मुद्दा मामिला 10 वर्ष लगाउनु भन्दा पनि राखेर चाहिँ अब त्यो चाहिँ नेगोसिएसनबाट होइन र पीडितहरूलाई सम्बोधन हुने वातावरण गर्न राज्यले सहजीकरण गर्नुपर्छ। सरकारीको सिद्धान्त विपरीत काम गर्नेहरू 30,000मा 100वटामा समस्या गम्भीर आएको, 50 जिल्लामा एउटा पनि समस्या छैन। अहिले 77 जिल्लामध्ये 50 जिल्लामा समस्या छैन। यो भ्रम नफैलाइदिनुहोस् तपाईँहरूले कि सबै 75 लाख सेयर सदस्यहरू आपदमा परेका छन् अनि 2,47,000 सञ्चालक र लेखा समिति सदस्य चाहिँ दोषी हुन् भन्ने ढङ्गको बुझाइ च्यातेर फालिदिनुहोस्। यो देशका अत्यन्त पछाडि परेका राउटे, कुसुन्डा, दरै, जिरेल, सुलेट, बनकरिया, वंशकरिया, मुसहर, चमार, डोम, खब्बे, हलखोर, राजवंशी, धिमाल उहाँहरू आबद्ध हुनुहुन्छ र गत वर्ष नेसनल एवार्ड पाउनेमा अहिले मैले नाउँ लिएकै समुदायका 10वटा चाहिँ संस्थाले एवार्ड पाएका छन्। अदालतमा पुगेको र मैले दोषी निर्दोष भन्दिनँ, उहाँहरू चाहिँ ठिक ढङ्गले सहकारी नचलाएका मान्छे चाहिँ हुन् भन्ने कुरा भन्नलाई मलाई कुनै अप्ठ्यारो छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दर्शकबिन नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला सहकारीको विषयलाई लिएर नेपाली राजनीति तातिएको छ। सहकारीको विषयलाई नै लिएर पूर्व गृहमन्त्री रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ र सहकारी पीडितहरू सडकमा छन्। सँगसँगै सहकारी पीडितहरूको न्याय दिलाउने प्रमुख जिम्मेवारी पाएको सरकार सहकारी पीडितहरूलाई न्याय दिलाउनुको साटो उनै सडकमा आउने तयारी गरिरहेको छ। अझ रोचकको विषय के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 32 अर्बभन्दा बढी रकम जम्मा भएको छ भन्ने विषयले पनि यतिखेर सडक तताइरहेको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले सडकमा किन आउनु पर्यो? यिनै यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता, सहकारी क्षेत्रमा धेरै अनुभव बोक्नु भएका राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष, नेकपा एमालेका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष समेत रहनुभएका केशव बडालसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद छ।
नेकपा एमाले अहिले सरकारमा छ, सरकारको नेतृत्व पनि गरिरहेको छ र अब भोलि सडकमा आउने, आन्दोलन गर्ने, अराजक विरुद्ध चाहिँ आन्दोलन चर्काउने भनेर सडक तताउँदै हुनुहुन्छ।
हजुर,
सडकमा पनि सरकारमा पनि सुहाउँदो विषय हो, त्यहीँबाट सुरु गरौँ।
धन्यवाद छ।
सर्वप्रथम त तपाईँहरूको स्टुडियोमा पहिलोपटक डाक्नु भएको छ र यो टेलिभिजन परिवार सबै तपाईँहरूलाई धन्यवाद छ। अब मुख्य कुरो के हुन्छ भने एउटा राजनीतिक दल सरकारमा भए पनि सरकार बाहिर भए पनि आफ्ना विचारहरू आम जनताको बिचमा, स्वदेश र प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूको बिचमा चाहिँ विचार सम्प्रेषण गर्नुपर्ने हुन्छ बेला बखतमा। अब अहिले अनेक खालका विषयवस्तुहरू उठान भएका छन्, त्यसको निम्ति सार्वजनिक ढङ्गले पार्टीको तर्फबाट आम जनतामा सम्बोधन गर्नको निम्ति आयोजना गरिएको कार्यक्रम हो र त्यो कार्यक्रम भनेको एक किसिमले यसलाई जागरण कार्यक्रम भन्ने भनिएको छ। किनभने बेठिकलाई बेठिक, ठिकलाई ठिक भन्ने आँट चाहिँ आँट विकास र विश्वास पार्टी पङ्क्तिमा र पार्टीका अब करिब 6 लाख पार्टी सदस्यहरू र 50 लाखभन्दा बढी समर्थक जनसङ्गठनहरू आदि इत्यादिमा आबद्ध भएका गर्दाखेरि भनेको चाहिँ 50-60 लाख जनता पार्टी नै आबद्ध हुनुहुन्छ र संसारका 170 देशमा चाहिँ अहिले विभिन्न काममा पढ्न वा श्रम गर्न जानुभएको छ। स्वदेश र प्रवासमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूको बिचमा पार्टीको भनाइ के हो त भन्ने कुरो वास्तविकता लैजानलाई हो। यो कुनै यो अब मोमेन्ट ढङ्गले बुझिदिनु भएन। यो चाहिँ जनताको बिचमा, कार्यकर्ताको बिचमा, पार्टी पङ्क्तिको बिचमा पनि यो चाहिँ यो अहिलेको परिस्थिति बारेमा, अब अहिले चाहिँ उठेका सडकमा उठेका विभिन्न प्रश्नहरूको बारेमा चाहिँ अनि प्रश्न पार्ने उद्देश्यले भोलि कार्यक्रम राखेको छ र म सबैलाई भोलि 7 गतेको दिन होइन अब यो नारायणी सङ्ग्रहालय अगाडि त्यहाँ उपस्थित भइदिन पनि अनुरोध गर्न चाहन्छु।
अब तपाईँहरूले यो व्यथिति, विसङ्गति, अराजकताहरूलाई चाहिँ निरूपण गर्नका लागि चाहिँ जागरण अभियान राख्नु भएको भनेर भन्नुभयो।
हजुर हजुर।
अब सत्ता पक्षलाई त यति धेरै महसुस भएको छ भने यी प्रतिपक्षीहरू भएकाहरूलाई, आम नागरिकहरूलाई कस्तो फिलिङ्स भएको होला? तिनीहरूले चाहिँ कहाँ गएर भन्ने त तपाईँहरूले सडकमा आइसकेपछि?
सडकमा आएर हाम्रो पार्टी नेकपा एमाले विचार राख्ने बित्तिकै अरू बाँकी 125वटा पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता छन् होइन, ती सबैले आफ्नो आफ्नो विचार व्यक्त गर्न पाइँदैन भन्ने छैन। तर विचार व्यक्त गर्नको निम्ति चाहिँ होइन बोल्ने, लेख्ने, सभा सम्मेलन गर्ने, चुन्ने चुनिने आफ्ना विचारहरू जनताको बिचमा लैजानको निम्ति 51 वर्षदेखि निरन्तर सङ्घर्ष गरेको मान्छे तपाईँको अगाडि अहिले बोलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ सत्तामा कहिले हुन्छ कहिले हुँदैन, कुनै पनि पार्टी सधैँ हुँदैन। सत्तामा भएको अहिले संयुक्त सरकार छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, र सरकारमा हुने बित्तिकै चाहिँ सभा जुलुसहरू गर्नै हुन्न भन्ने कुरा पनि होइन, संसारमा त्यस्तो पनि गरिएको हुँदैन। हाम्रै देशमा पनि राज्यका सरकारका वा पार्टीको, सरकार मात्रै त होइन नि त, पार्टी त छ नि त, बाह्रै महिना बाह्रैकाल पार्टीको विचारहरू आम जनताको बिचमा सम्प्रेषण गर्ने उद्देश्यले भोलि होइन अब यो चाहिँ नारायणी सङ्ग्रहालय अगाडि चाहिँ त्यहाँ कार्यक्रम राखिएको छ। अब 11-12 बजीतिर सबैलाई आउनको निम्ति पनि भन्छु।
अहिले सहकारी पीडितहरू आफ्नो बचत रकम माग्दै सडकमा उत्रिएका छन्। यसै प्रकरणमा रवि लामिछाने हिरासतमा हुनुहुन्छ। उहाँका पार्टी कार्यकर्ताहरू पनि सहकारी आन्दोलनमै समर्थन जनाइरहनु भएको छ, सडकमै हुनुहुन्छ र तपाईँहरू पनि सडकमै जाँदै हुनुहुन्छ, भोलि जागरण अभियान गर्दै हुनुहुन्छ। यो दुई पक्ष भोलि बाइचान्स कतन कदाचित मुठभेड होला होइन, चाहिँ त्यहाँ दुई पक्षबीच हानाहान होला, अप्रत्याशित घटनाहरू घट्ला, यसको जिम्मेवारी को?
लोकतन्त्रमा अलिकति पनि विश्वास गर्नेहरूले अब एउटाको सभा अर्को पक्षले बिथोल्ने काम हो भने त्यो अलोकतान्त्रिक निरङ्कुश तानाशाही चिन्तन भएकाले गर्ने हो र त्यस्तो घटना घट्ला भन्ने मलाई लाग्दैन।
तर जनतामा आक्रोश छ, सरकारप्रति नागरिकको आक्रोश छ, सरकारले नै सहकारी पीडितहरूको रकम फिर्ता गर्नुपर्ने परिस्थिति छ। त्यही बेलामा तपाईँ सरकार पछि नै सडकमा उत्रिसकेपछि ती सहकारी पीडितहरूले न्याय खोज्दै तपाईँहरूमाथि हमला गर्दैन, नगर्लान् भन्न सकिन्न?
तपाईँले होइन, तपाईँ एउटा मिडियाकर्मी भनेको चौथो अङ्ग हो होइन, राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र त्यस तिनवटा अङ्ग भयो। चौथो अङ्ग भनेको मिडिया हो। मिडियाले सही कुरो विचार दिनुपर्छ। सहकारीका पैसा चाहिँ राज्यले तिर्दिन्छ भन्ने चाहिँ खालको भाष्य होइन।
तिर्दिने भन्ने होइन, प्रक्रिया पुरै हुने।
तपाईँले होइन सुने मैले, तपाईँ अहिले पृष्ठभूमिमा पनि त्यही कुरो भन्नुभयो, तेस्रोचोटि भन्नुभएको छ अहिले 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 केही मिनटकै बिचमा पनि। त्यसमाले राज्यले यो सहकारीको पैसा राज्यले तिर्दिने होइन। एक अर्को कुरो, केही उच्छृङ्खल तत्त्व जो अहिले जेलमा पनि छन्, के अरे कस्टडीमा छन्, ऋण लिनुहुन्छ तर पैसा तिर्नु पर्दैन भनेर चाहिँ गत एक डेढ वर्षदेखि, एक वर्षदेखि चाहिँ मेची महाकाली प्रचार गरिराखेका छ। ऋण लिनुपर्छ तिर्नु पर्दैन भन्ने भनेको त्योभन्दा अपराधपूर्ण क्रियाकलाप, अपराधपूर्ण दृष्टिकोण तपाईँसँग मैले सापट लिने र मैले तपाईँलाई तिर्नु पर्दैन भन्ने विचार भने चाहिँ त्योभन्दा देशद्रोही विचार, त्योभन्दा चाहिँ अराजक विचार, त्योभन्दा चाहिँ राष्ट्रमा अस्थिरता, अन्यल, अस्तव्यस्त बनाएर देशलाई हरिकङ्गाल बनाउने विचार केही पनि होइन। त्यो विचार पनि छ होइन, त्यो विचारले पनि आफ्नो आफ्नो खालको गतिविधि गरिराखेका छ। त्यसै गरी सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एउटा सहकारी क्षेत्रमा लामो समयदेखि करिब 30-40 वर्षदेखि यो क्षेत्रमा कलम चलाउँदै पनि आएको र सम्भव भएको योगदान गर्दै पनि आएको, संयोगले भनौँ 48को ऐन निर्माता मध्ये पनि परियो त्यही प्रतिनिधि सभा सदस्यको हैसियतले। त्यसै गरी चाहिँ संविधानमा प्रस्तावना धारा 4, धारा चाहिँ 50, धारा 51 तीन खम्बे अर्थनीतिलाई सबल बनाउनुपर्छ भनेर राख्ने काममा पनि संविधान सभा सदस्यको हैसियतले गरियो। त्यसपछि 74को ऐन जो अहिले छ, अब सधैँ सांसद हुँदो रहेछ क्यारे भन्नु होला होइन, बिचमा म 18 वर्ष थिइनँ, तर चाहिँ 74को ऐन पनि हामीले बनायो। त्यसले गर्दाखेरि प्रश्न के छ भने सहकारीका 75 लाख सेयर सदस्य हुनुहुन्छ, 2,47,000 चाहिँ सञ्चालक र लेखा समिति सदस्य मात्रै हुनुहुन्छ, 1 लाख सहकारीमा रेगुलर कर्मचारी हुनुहुन्छ र चाहिँ 75 लाख सेयर सदस्य हुनुहुन्छ। उहाँहरू सबैलाई म के अनुरोध गर्छु भने सहकारीमा लाग्नेहरू, चाहे त्यो सञ्चालक हुनुहोस् वा सदस्य हुनुहोस् वा चाहिँ कर्मचारी हुनुहोस्, सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी प्रत्येक जार्गनको निबन्ध छ, अलग अलग व्याख्या छ। जुन कुरो मैले भने 8वटा सहकारीको किताब लेख्यामा यी व्याख्या पनि छ। त्यसले गर्दा त्यो अनुसार सदस्य बन्नेले पनि, सदस्य बनाउनेले पनि र चाहिँ अब सञ्चालक समितिका को जिम्मा बोक्नेले पनि, लेखा समितिको जिम्मा बोक्नेले पनि र सहकारीमा काम गर्ने 1 लाख कर्मचारी हुनुहुन्छ, महाप्रबन्धक कर्मचारी समेत जोड्दाखेरि उहाँहरूले कुरा बुझेर गर्नुपर्छ पहिलो नम्बरमा। अर्को कुरा, अहिले सहकारी पीडितहरूलाई अब राज्य जतिसुकै गल्ती नै गरेको भए पनि पीडितहरूको न्याय दिलाउनुको निम्ति कोसिस गर्नुपर्छ भनेर नै होला सायद चाहिँ संसदीय समिति बनाउनु पर्छ भनेर एक महिना चाहिँ संसद अवरुद्ध भयो। अब सबै राजनीतिक दलको नेपाली कङ्ग्रेस, नेकपा एमाले, राप्रपा, रासोपा होइन, माओवादी समेत अब सबै राजनीतिक दलको 7 जना मान्य सदस्यहरू बसेर अहोरात्र खटेर, अहोरात्र पनि रवि भाइ मेरो काभ्रेली भाइ हो होइन, रवि भाइलाई चाहिँ 11 घन्टाको बयान ल्याएको छ राति 2 बजेसम्म। त्यसै गरी त्यो प्रतिवेदन टाइममै दिनुपर्ने हुनाले अन्तिम दिन भनेको 2:30 बजे रातिसम्म पनि काम गरेको छ। ती 7जना मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु, जसमा रविका पार्टीका केन्द्रीय नेता र संविधान सभा के अरे प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। भन्दाखेरि उहाँहरूले चाहिँ मेहनत गरेर ल्याउनु भएको छ र चाहिँ त्यसमा 40वटा सहकारीको बारेमा प्रतिवेदन छ र त्यो अनुसार चाहिँ अहिले 500, तपाईँ रविको मात्रै कुरा गर्नुभयो होइन, 576जना अहिले कस्टडीमा हुनुहुन्छ, कोही जेलमा कोही कस्टडीमा हुनुहुन्छ र चाहिँ 1200 जति चाहिँ वारेन्टेड हुनुहुन्छ र अब 1.5 दर्जनभन्दा बढी भनेको रेड कर्नर नोटिस जारी भएर ल्याएको छ र कतिपय मान्छेलाई त दिल्लीबाट अस्ति मात्रै ल्याएको पनि चाहिँ बागलुङको एउटा सहकारीको नेतालाई ल्याएको त थाहा पाइहाल्नुभयो। भन्दाखेरि प्रश्न के छ भने यो रवि वा सबीको मात्रै प्रश्न होइन, प्रश्न भनेको सम्पूर्ण जो पीडक हुन् र जसले दुरुपयोग गरेका छ, संसदीय समितिले के भन्छ भने होइन 65 करोड 54 लाख चाहिँ रविको डिजाइनमा योजनामा 6वटा संस्थाबाट, पोखराको, नेपालगञ्जको, बटौलीको, त्यसपछि चितवनको, काठमाडौँको, वीरगञ्जको गरिकन चाहिँ त्यो दुरुपयोग भएको छ र त्यो दुरुपयोग भएको पैसा उहाँहरूले तिर्नुपर्छ। यसमा अगर मगर भन्ने कुरो छैन, तिर्नुपर्छ। किनभने सहकारी क्षेत्रमा सहकारीका ती संस्थाका सञ्चालक र लेखा समिति सदस्य र ती संस्थाका महाप्रबन्धकलाई पनि मेरो भनाइ के छ भने तपाईँहरूले गैर कानुनी ढङ्गले बिना चाहिँ धरौटी होइन जनताको पैसा चाहिँ त्यसरी दिने काम जुन गर्नुभयो तपाईँहरू पनि दण्डबाट मुक्त हुनुहुन्न, किनकि दिन पाइँदैन। र सहकारीबाट पीडित भएका मान्छेले उहाँहरू पनि अब केही गल्ती त गर्नै भएको हो, लोभमा फस्या हो। अब म एक दुईवटा भन्छु तपाईँले, मान्छे सर्वनाश हुने तिनवटा कुरा, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, यो तिनवटा लोभले मान्छे जेलमा हुन्छन्।
सर्वनाश हुन्छ नि। यसो अनुहार सम्झिनुहोस्, यो देशका कत्रा कत्रा हाइरार्कीमा पुगेका मान्छेहरू पनि जेलमा छन्, अहिले हुने क्रममा पनि छन्। भन्दाखेरि चाहिँ तिनवटा लोभमा हुनु हुँदैन। सहकारीका सेयर सदस्यमा चाहिँ मैले के देखेँ भने 8% ब्याज दिने सहकारीबाट पैसा सर्लक्क झिकेर लगेर 22% दिन्छु, जसले फिर्तै गर्नु छैन, जति भने नि भयो नि त, 50% भने नि भयो, त्यहाँ लगेर हालेको छ, उहाँहरू डुब्नु भएको छ। एक घर बेचेर लगेर चाहिँ त्यहाँ हाल्नु भएको छ, अर्को दोष। अनि त्यति मात्र होइन, 30 वर्ष जागिर खाएको चाहिँ पेन्सन अब के अरे त्यो सञ्चय कोषको पैसा सर्लक्क झिकेर लगेर त्यो फटा सहकारीमा चाहिँ हाल्नु भएको छ। अर्थात् त्यहाँ लोभमा फस्नुभयो। लोभमा फसेपछि माछा बल्छीमा कसरी पर्छ? तपाईँ नुवाकोटको मान्छे त्यहाँ चाहिँ त्रिशुलीमा चाहिँ अब कहिले काहीँ बल्छी खेल्नु भएको छ कि छैन भन्दाखेरि अब माछा त्यो गँडेलो खाने लोभमा आउँदाखेरि ऊ सिद्धिन्छ, त्यस्तै भएको पनि छ। त्यसले गर्दा सहकारी कुनै पनि सहकारीका 75 लाख सेयर सदस्य हुनुहुन्छ, सबै सदस्यलाई र नयाँ बन्ने सदस्यलाई तपाईँ वित्तीय कारोबार गर्दा होइन त्यो संस्था कस्तो छ, त्यो संस्थाको सञ्चालक कस्तो छ, त्यसको अध्यक्ष खास गरी अध्यक्ष र महाप्रबन्धक कति इमान्दार छ भन्ने नबुझिकन वित्तीय कारोबार नगर्नुहोला। तपाईँहरूले गल्ती पनि गर्नुभएको छ, किनभने गलत ठाउँमा ठगको पछि तपाईँहरूलाई ठगलाई विश्वास गरे हुनाले तपाईँहरू पीडामा हुनुहुन्छ। त्यसले गर्दा आउँदा दिनमा त्यस्तो नगर्नुहोला। तर जे नै भए पनि राज्यले होइन जसले ठग्या छन् तिनीहरूको चाहिँ भएको सम्पत्तिबाट दामासाईले जो सहकारीका सेयर सदस्य ठगिनुभयो जस्ता तस्तै उहाँहरूको सही सल्लाह आउँछ भन्ने त म कल्पना पनि गर्न सक्दिनँ। तर जति हुन्छ उसको जायज यथाबाट अथवा उसले तिर्न सक्ने ठाउँबाट चाहिँ होइन दुई थेरलाई सँगै राखेर म त भन्छु राज्यको अङ्गले मुद्दा मामिला 10 वर्ष लगाउनु भन्दा पनि राखेर चाहिँ अब त्यो चाहिँ नेगोसिएसनबाट होइन र पीडितहरूलाई सम्बोधन हुने वातावरण गर्न राज्यले सहजीकरण गर्नुपर्छ।
लामो समयसम्म व्यथित गरेको यो सहकारी क्षेत्रमा तपाईँ जस्ता व्यक्तिहरू आज सहकारी क्षेत्र यो अवस्थामा आउनु, 75 लाख व्यक्तिहरू आज न घरको न घाटको बन्ने परिस्थितिमा आउनुमा तपाईँहरू जस्ता व्यक्तिहरूको पनि त यहाँ भूमिका होला नि त।
देशभरिमा 30,000 प्राइमेरी सहकारी छन्, 325वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घ छन्, 18वटा केन्द्रीय सङ्घ र राष्ट्रिय सहकारी ब्याङ्क छ। त्यसको छाता सङ्घको दुई कार्यकाल अध्यक्ष भएको मान्छे म पनि हो। र अहिलेसम्म अहिले मात्रै होइन, 2058मा 112 सहकारी यसै गरी गडबड गरी भागे होइन, एउटा पनि जिल्ला सङ्घमा आबद्ध भएको थिएन होइन। त्यसपछि 66 सालमा 133वटा भागे, जसमा नुवाकोटको थाहा नगरपालिकाको एउटा प्राइमेरी कोअपरेटिभ जिल्लामा आबद्ध भएको भन्दा बाहेक थिएन। अनि त्यसपछि अहिले 30,000 प्राइमेरी मध्ये होइन, 30,000 प्राइमेरी अहिले प्रब्लमेटिक भनेको 40वटा त संसदीय समितिले निकालेकै भयो। मेरो अनुमानमा त्यही प्रकृतिका नभए पनि त्यसको माइलो साइलो खालका अब गैर सहकारी सिद्धान्तबाट गएका 100वटा छन्। 30,000मा 100 भनेको लेस देन 1% हो। लेस देन 1% समस्या छ। 75 लाखलाई नै समस्या पर्यो, 2,47,000 सञ्चालक पर्यो कि भन्ने ढङ्गले जुन चाहिँ एकदमै भ्रम फैलाउने काममा मङ्सिरदेखि मिडियाले योजनाबद्ध गरेका छ, कुनै सहकारीलाई केही पनि भएको छैन। अहिले भर्खर मसँग अहिले भर्खर हिँड्नु होइन, यही बागबजारको कुनै एउटा सहकारीमा जाउँ भन्दाखेरि प्रश्न के छ भने सबैमा समस्या होइन। जो सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीको असैद्धान्तिक ढङ्गले सहकारीको सिद्धान्त विपरीत काम गर्नेहरू 30,000मा 100वटामा समस्या गम्भीर आएको, 50 जिल्लामा एउटा पनि समस्या छैन। अहिले 77 जिल्लामध्ये 50 जिल्लामा समस्या छैन होइन। 72 लाख सेयर सदस्य मध्ये सबैलाई त्यस्तै परेको छ भन्नुहुन्छ, त्यस्तो हुँदै होइन। त्यो म जान्दछु। म चाहिँ यो देशको करिब करिब चाहिँ साबिक 2744वटा गाउँ तहको त तपाईँको नुवाकोटको 61 नै गाविसको कार्यक्रममा पुगेका मान्छे पर्छु म होइन। त्यति मात्र सुदूरपश्चिमका प्राय सबै गाविसमा पुगेका मान्छे पर्छु। त्यसले गर्दा यो भ्रम नफैलाइदिनुहोस् तपाईँहरूले कि सबै 75 लाख सेयर सदस्यहरू आपदमा परेका छन् अनि 2,47,000 सञ्चालक र लेखा समिति सदस्य चाहिँ दोषी हुन् भन्ने ढङ्गको बुझाइ च्यातेर फालिदिनुहोस्। त्यो बुझाइ गर्नु भनेको प्रकारान्तरले सहकारीलाई बदनाम गर्ने, विस्थापित गर्ने, सहकारी मोमेन्टलाई कमजोर बनाउने, तीन खम्बे अर्थनीतिभन्दा वर्तमान संविधानको मूल मर्म हो त्यसलाई चाहिँ निस्तेज, निष्क्रिय र अप्ठ्यारो बनाउने भाष्य प्रयोग नगर्नको लागि म भन्छु। अब अपरेसनको नाममा मृगौला चोर्ने डाक्टर पनि चाहिँ लाखमा एक त छन् नि त, अनि सबै खराब भन्न मिल्छ? त्यसले गर्दा सबै सहकारी खराब होइनन्। सहकारीले 75 लाख सेयर सदस्य मध्ये 56% महिला सेयर सदस्य हुनुहुन्छ।
ओके,
यो देशका अत्यन्त पछाडि परेका राउटे, कुसुन्डा, दरै, जिरेल, सुलेट, बनकरिया, वंशकरिया, मुसहर, चमार, डोम, खब्बे, हलखोर, राजवंशी, धिमाल उहाँहरू आबद्ध हुनुहुन्छ। र गत वर्ष नेसनल एवार्ड पाउनेमा अहिले मैले नाउँ लिएकै समुदायका 10वटा चाहिँ संस्थाले एवार्ड पाएका छन्, त्यो भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो केही फटा सहकारी, म त तिनलाई सहकारी नै भन्दिनँ, अहिले जुन चलेको छ नि त्यसो भन्दा मलाई चाहिँ धम्की सम्की पनि आउने गर्छ। अहिले जुन 40वटा संसदले हेरेकालाई पनि 12 वर्ष पहिलेदेखि सहकारी ट्र्याकबाट तपाईँहरू दायाँ बायाँ जानुभयो है भनेर महासङ्घमा बोलाएर मैले चाहिँ हप्काउँदाखेरि मलाई 17जना मान्छेले बोलेर कुट्न बाहेक सबै थोक गरे।
तपाईँ सँगसँगै एउटै सहकारी क्षेत्रमा हिँडेका व्यक्तिहरू आज सहकारी ठगी प्रकरणमा जेलमा छन्, तपाईँकै सहकर्मी साथीहरू। तपाईँलाई कस्तो लाग्छ ती जेलमा हुँदा र तपाईँले चाहिँ तिनीहरूलाई हेरिरहँदाखेरि कस्तो महसुस हुन्छ?
होइन, यो विषयमा के भयो भने मैले अघि भने, तपाईँले अलिकति क्लियरै गरौँ। 12 वर्ष पहिले तपाईँहरू जुन बाटोमा जाँदै हुनुहुन्छ त्यो बाटोमा रहिरहने हो भने यो आज नभए भोलि, भोलि नभए पर्सि तपाईँ समस्यामा पर्नुहुन्छ। त्यस हुनाले सहकारी छुट्टै दर्शन, सहकारीको दर्शन के हो भने सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली अगाडि बढाउने। उत्पादन वृद्धिलाई ध्यान दिँदाखेरि चाहिँ सामाजिक न्याय बिर्सने, सामाजिक न्यायलाई ध्यान दिँदाखेरि उत्पादन वृद्धि बिर्सने गर्नु हुँदैन, प्यारलल लाने हो। तपाईँहरूको गलत बाटोमा हुनुहुन्छ भनेर अहिले जुन जेल परेका छन् तीमध्ये होइन मैले चाहिँ बोलाएर त्यति मात्र होइन
ती निर्दोष हुन् कि दोषी हुन्?
हजुर, अब अदालतमा पुगेको कुरो मैले दोषी निर्दोष भन्दिनँ, उहाँहरू चाहिँ ठिक ढङ्गले सहकारी नचलाएका मान्छे चाहिँ हुन् भन्ने कुरा भन्नलाई मलाई कुनै अप्ठ्यारो छैन।
भनेपछि ती दोषी नै हुन् नि।
मेरो बाबामा भए पनि म भन्छु, र किनभने मैले चाहिँ जीवनमा 51 वर्षको मेरो सार्वजनिक जीवनमा सके राष्ट्र जनताको हितमा काम गरेको छु। अहित हुने चाहिँ मैले एक सिङको एक दाम कहिले पनि गल्ती गरे पनि छैन, बाँचुन्जेल मेरो अन्तिम साससम्म गल्ती गर्ने पनि छैन। तर सवाल के हो भने नाफा हुन्छ भनेर एउटा चाहिँ म उदाहरण दिन्छु तपाईँलाई। कतिपय चाहिँ साँच्चैका फटा चाहिँ होइनन्, तर के भन्दाखेरि ओहो लिक्विडिटी 15-16% हुनुपर्ने 50% छ, एउटा जग्गाको पाटो किनिहालौँ, 3 महिनामा दोबर भइहाल्छ, अनि त्यसपछि चाहिँ त्यो दोबर भएर नाफा भएको कुरो चाहिँ आफूलाई पनि अलिकति केही मिलाउँला, अनि जस्ता तस्तै कोषमा ल्याएर राखिदिउँला भनेर जग्गा किने, अनि त्यो चाहिँ 3 महिनापछि दोबर होइन आधा घट्यो, बिक्दा पनि बिकेन, अनि धेरै जस्तो चाहिँ यसरी डुबेका छन्। त्यो मैले बार बार भने तपाईँहरूको त्यो संस्थाको पैसा भनेको तपाईँको बाको पनि होइन, तपाईँको पनि होइन, त्यो त हजारौँ सहकारीका सेयर सदस्यहरूको रगत पसिनाको पोको हो।